हेलो एभ्रिवान, हामी चाहिँ ग्रेड 12 म्याथमेटिक्सको एन्टिडेरिभेटिभ हेरिरहेको छौँ र यसमा पनि हामीले स्ट्यान्डर्ड इन्टिग्रल थर्डको कुरा गरिरहेको छौँ है। स्ट्यान्डर्ड इन्टिग्रल थर्डको कुरा सपोज गर्न सकिन्छ यसलाई। अनि यहाँनिर हामी इन्टिग्रेसन अफ ऱ्यासनल फ्र्याक्सन्सको बारे हेर्न गइरहेका छौँ। सो केही पनि गाह्रो छैन, जस्ट एउटा नाम मात्रै छ rational fractions. So rational fractions भनेको सपोज हामीलाई इन्टिग्रेसन कस्तो आयो अरे, dx by x plus 2 अनि x plus 3 भनेर सोध्यो अरे। अब यसलाई हामीले मल्टिप्लाई गरेर यसलाई टेनको फर्ममा चेन्ज गरेर पनि गर्न सक्छौँ, तर यसलाई गर्ने अझै पनि एउटा अझै सजिलो तरिका छ, ठिक छ। त्यो सजिलो तरिकाले तपाईँले मजाले आनन्दले एकदम विदाउट होइन केही पनि टेन्सन नलिकन मजाले गर्न सक्नुहुन्छ है। सो के हुन्छ भने डिनोमिनेटरमा यस्तो टाइपको फ्र्याक्टर्सहरू आउन सक्छ, ठिक छ। यहाँनिर हामीले चारवटा देखाएको छौँ र अब यो पावरको कुरा जुन छ त्यो पावरको कुरा धेरै पनि चेन्ज हुन सक्छ। जस्तै अब यहाँनिर यो कुरा तपाईँहरूले चाहिँ कपीमा लेखेर राख्नु होला है। यो कुराहरू हामीले प्रब्लम सल्भिङमा हेर्दै जान्छौँ। जस्तै एएक्स प्लस बी आयो भने फ्याक्टरमा एएक्स प्लस बी भनेको 1 by x plus 2 into 2x plus 3 त्यस्तो फर्ममा आयो भने हामीले त्यसलाई चाहिँ a by ax plus b plus b by cx plus d हो त्यस्तो फर्ममा चेन्ज गर्दै लेख्छौँ। यदि एएक्स प्लस बीको स्क्वायर आयो भने, होल स्क्वायर आयो भने यसलाई a by a plus ax plus b plus b by ax plus बीको whole स्क्वायरमा change गर्छौँ। त्यसै गरी एएक्स प्लस बीको होल क्युब आयो भने यसलाई यसरी लेख्छौँ, ठिक छ। हेर्नु त, ax plus b ax plus b square ax plus बीको power 3। यदि एएक्स प्लस बीको पावर यन हुने हो भने यसलाई कस्तो पार्सियल फ्र्याक्सनमा लेख्छौँ, एएक्स प्लस बी, मैले ए वान लेखेँ यतापट्टि, यतापट्टि a two by ax plus बीको स्क्वायर र अन्तिममा एएन बाई एएक्स प्लस बीको पावर एन, यस्तो खालको पार्सियल फ्र्याक्सनमा हामी चेन्ज गरेर गर्न सक्छौँ। यदि एउटा यसरी ax square plus bx plus c आयो भने ax plus b by ax square plus bx plus c, ठ्याक्कै एक पावर घटाएर हामी लेख्छौँ। So axn plus suppose a one an xn plus one xn भयो, an minus one xn minus one छ। त्यसै गरी यो चाहिँ यसरी ए जिरोसम्म पुग्यो भने हामीले यसलाई a one x n minus one plus a two xn minus two होइन प्लस कतिमा ए जिरोमा पुऱ्याउन सक्छौँ, ठिक छ। यसरी ए एन माइनस वानसम्म पुग्छ, ठिक छ। यहाँनिर axn plus anxn plus an minus one xn minus one यसरी हुँदै ए जिरोसम्म पुग्छ। सो यो हाम्रो एउटा जेनरल फर्मुलाहरू भयो। म प्रब्लम सल्भ गर्दै तपाईँहरूलाई कुन युज गर्ने, कसरी युज गर्ने भन्ने टेक्निक्सहरू पनि सिकाउँदै जान्छु। सो प्रब्लम सल्भिङकै मेथड मलाई के लाग्यो, बेस्ट लाग्यो, ताकि हामीले ऱ्यासनल फ्र्याक्सन्सहरू जुन पार्सियल फ्र्याक्सन्स भन्छ यो मेथडहरूलाई, पार्सियल फ्र्याक्सन्सको मेथडहरू गर्न सकिन्छ। सो हामी क्वेसन्सहरूतिरै लागौँ। पहिलो क्वेसन के छ भने हाम्रो 9, अलिकति मोटै भनौँ है, 9 divided by 2x plus 1, यहाँनिर x plus 5 छ, यो भनेको हाम्रो 9 भयो, यतापट्टि dx भयो। अब यसलाई मल्टिप्लाई गरेर हामी सायद टेनको फर्महरूमा चेन्ज गरेर हामी गर्न सक्थ्यौँ होला। टेनको फर्ममा चेन्ज नगरे पनि लगहरूको अरू अरू फर्ममा चेन्ज गर्दै हामीले एन्सर निकाल्न सक्थ्यौँ। त्यहाँबाट निक्लिने एन्सर र यहाँबाट निक्लिने एन्सर एउटै हुन्छ, तर प्रोसेस भनेको यति घटिदिँदै गइदिन्छ क्या, सजिलो भइदिन्छ तपाईँहरूलाई। सो हेरौँ हामीले यहाँनिर के गर्छौँ। सुरुमा हामीले यो फ्र्याक्सन लिन्छौँ भित्रको, let 9 by 2x plus 1 x plus 5 छ। अब यो कुन फर्ममा छ त, एएक्स प्लस बीको फर्ममा छ। सो यसलाई यस्तो फर्ममा लेख्नुपर्ने हुन्छ। सो यसलाई हामीले के सपोज गर्छौँ, a by 2x plus 1 plus b by x plus 5 भनेर हामी लेख्न सक्छौँ, ठिक छ। यहाँनिर यसरी एउटा सिङ्गल डिग्रीमा मात्रै छ अथवा युनिटी डिग्रीमा छ। युनिटी डिग्रीमा भए चाहिँ हामीले ठ्याक्कै यिनीहरूलाई यसरी सेपरेट गरेर लेख्न सक्छौँ, ठिक छ। यहाँनिर एएक्सहरू केही पनि हुँदैन, दुईटा छ, सो दुईटामा हामीले चेन्ज गऱ्यौँ। और हामी अब यहाँनिर के गर्छौँ त, 9 2x plus 1 x plus 5 छ। अब सो ए र बीको भ्यालु भेट्नुपर्ने हुन्छ हामीले, ताकि यसलाई यो फर्ममा लेख्नु पाइयोस्। ए र बी त एउटा कन्सटेन्ट भ्यालु हुन्छ। सो यहाँनिर 2x plus 1 चाहिँ लगको फर्ममा, यो पनि लगको फर्ममा जान सक्छ सजिलै। यहाँनिर के भयो, ए x plus 5, यहाँनिर b 2x plus 1 divided by 2x plus 1 अनि यहाँनिर x plus 5 हुन गयो। और हामीले के लेख्न सकिन्छ त? A x plus 5 plus b 2x plus x plus 1 is equals to 9 हुन गयो, हैन? यसलाई चाहिँ मैले इक्वेसन 1 भनेर लेखेँ। यो भनेको मेरो इक्वेसन 2 भयो। अब यहाँनिर मैले भ्यालु कसरी भेट्न सक्छु ए र बी को भन्दा, सपोज मैले let x is equals to -5 suppose गरेँ अरे, ठिक छ। X is equals to -5 suppose गरेँ भने सो इक्वेसन 2 मा के हुन्छ? इक्वेसन 2 बिकम्स हाम्रो के हुन्छ? Equation 2 a -5 plus 5, यहाँनिर b 2 into -5 plus 1 is equals to 9 हुन्छ। सो यो 0 भयो, यतापट्टि b into -9 आइपुग्यो is equals to 9, therefore b is equals to -1 भयो, ठिक छ। एउटा भ्यालु के भयो? b को -1 भयो। सो अब b को भ्यालु -1 भयो। अब a को भ्यालु भेट्न हामीले के युज गर्न सक्छौँ? कुनै पनि तपाईँले भ्यालु युज गर्न सक्नुहुन्छ, ठिक छ। b को भ्यालु भेटिसकेपछि x को जुनै पनि तपाईँले भ्यालु पुट गरे पनि हुन्छ, तर यहाँनिर सजिलो भनेको let x is equals to -1 by 2 गऱ्यौँ भने सो इक्वेसन 2 के हुन्छ त? अब बिकम्स हाम्रो a छ -1 by 2 plus 5 भयो, अनि यतापट्टि त 2 into -1 by 2 plus 1 भनेको 0 हुन्छ। सो यो भनेको कति भयो? 0 हुन गयो। सरी, यता 0 छ, यहाँ is equals to 9 हुन गयो। सो यो भनेको कति आउँछ? Into 9 by 2 is equals to 9, therefore a is equals to 2 आयो। So a is equals to 2 and b is equals to -1 आयो। अब सब्स्टिट्युट गरौँ हामी, Substituting values of a and b in equation 1, जुन हाम्रो अगाडिको इक्वेसन थियो, सार्दै गइराख्नु भएको छ होला। इक्वेसन 1 मा भ्यालु सब्स्टिट्युट गऱ्यौँ भने हामीले के पाउँछौँ? हेन्स यहाँनिर 9 by 2x plus 1 x plus 5 is equals to 2 by 2x plus 1 minus 1 by x plus 5 पाउँछौँ। तपाईँले यहाँनिर भ्यालु चेक गर्नुभयो भने ठ्याक्कै 9 नै आउँछ, यो मल्टिप्लाई एलसिएम लिएर गर्नुभयो भने। सो देयरफोर हामीले के लेख्न सक्यौँ? 9 by 2 x plus 1 x plus 5 dx भनेको के हुन्छ त? यहाँनिर छुट्टा छुट्टै लेख्यौँ भने 2 by 2x plus 1 dx minus 1 by x plus 5 dx हुन्छ, ठिक छ। यसरी लेख्न सक्यौँ। अब यहाँनिर के आउँछ त? यो भनेको log 2x plus 1 आउँछ, यहाँनिर minus log x plus 5 आउँछ प्लस c भयो, is equals to के गर्न सकियो? यो भनेको log 2x plus 1 by x plus 5 plus c चाहिँ हाम्रो एन्सर हुन जान्छ, ठिक छ। यो एउटा पहिलो मेथड भयो। अब पहिलो मेथडकै अरू एक दुईवटा क्वेसनहरू हेरौँ के छ। Integration 13 divided by 3x plus 4 into 4x plus 1 dx छ। यिनीहरू पनि के छ त? पावर 1 अथवा लिनियर फर्ममै छन्। सो यसको लागि हामीले के गर्छौँ? Let 13 by 3x plus 4, यहाँनिर 4x plus 1 छ, is equals to हामीले a by 3x plus 4 plus b by 4x plus 1 भनेर सपोज गरौँ। यसलाई इक्वेसन 1 भनेर लेख्यौँ। और यहाँनिर a into 4x plus 1 plus b into 3x plus 4 is equals to 13 लेख्न सकिन्छ। यो यतापट्टि गएर मल्टिप्लाई हुन्छ, यो यतापट्टि गएर मल्टिप्लाई हुन्छ, अनि यहाँनिर 3x plus 4, यो 4x plus 1 त क्यान्सल हुने भयो। So a into 4x plus 1 b into 3x plus 4 र तलतिरको क्यान्सल हुने भयो। सो अब यहाँनिर हामीले के लेख्न सक्छौँ? Putting x is equals to minus 1 by 4 and x is equals to minus 4 by 3 successively. Successively भनेको के हो त? सुरुमा 1 minus 1 by 4 हालेर एउटा भ्यालु झिक्छौँ, त्यसपछि minus 4 by 3 हालेर अर्को भ्यालु झिक्छौँ इन इक्वेसन 1। सो यो गर्दा के भेटिन्छ? x 1 minus 4 हाल्यौँ भने यो भ्यालु 0 हुन्छ, अनि यहाँनिर के हुन्छ? यहाँनिर 0 प्लस b अनि 3 into minus 1 by 4 plus 4 is equals to 13 हुन्छ। सो यहाँनिर b को भ्यालु कति आउँछ त? 13 b by 4 is equals 13 भयो, और b को भ्यालु कति आयो? 4 आइपुग्यो। त्यसै गरी -4 बाई 3 हाल्यो भने, -4 बाई 3 हाल्यो भने यो भ्यालु 0 हुन्छ, और a भनेको कति हुन्छ त? -4 into 4 by 3 plus 1 plus 0 is equals to 13 हुन्छ हैन। अनि और यहाँनिर a 3 छ, -16 छ, -13 by 3 is equals to 13 हुन्छ, और a is equals to -3 आउँछ। सो a र b, a को भ्यालु -3, b is equals to 4 भेटियो। यसरी भेट्न सकिन्छ। सो सब्स्टिट्युटिङ, हामी अब यो भ्यालुहरू इक्वेसन 1 मा लगेर सब्स्टिट्युट गरौँ। Substituting a and b values in equation 1, equation 1 मा लगेर सब्स्टिट्युट गऱ्यौँ भने हामीले के पाउँछौँ त भन्दा हाम्रो इन्टिग्रेसन के छ? 13 by 3x plus 4 छ र 4x plus 1 छ, dx छ। यहाँनिर के हुने भयो अब एकचोटि लेखौँ है, -3 by 3x plus 4 आयो एउटा भ्यालु, अर्को भ्यालु भनेको 4 by 4x plus 1 आइपुग्यो। अनि यसरी यहाँ नलेखौँ, यो भयो, यहाँ भयो, अनि एज अ होल ब्राकेट भयो, dx भयो, ठिक छ। यही त आउने हो हैन, a को भ्यालु -3, b को भ्यालु 4। सो अब इन्टिग्रेसन गर्दा यहाँनिर छुट्याइदिउँ, -3 dx by 3x plus 4 plus यहाँनिर 4 dx by 4x plus 1। माइनसलाई बाहिर लगिदिउँ भने यो भनेको log 3x plus 4 हुन्छ, यतापट्टि log 4x plus 1 हुन्छ, प्लस c हुन्छ। यो भन्नुको मतलब यहाँनिर log 4x plus 1 divided by 3x plus 4 plus c चाहिँ हाम्रो भ्यालुमा जान्छ, ठिक छ। यसरी हामीले यो प्रब्लम पनि सल्भ गर्न सक्यौँ। एकदमै सजिलो छ। लिनियर फर्ममा गर्दा ए र बी कतिवटा लिनियर भ्यालुजहरू छ त्यसलाई नै के गर्ने, डिफ्रेन्ट डिफ्रेन्ट भ्यालुजहरूमा पुट गर्दै जाने। अब थर्ड क्वेसनमा अलिकति डिफ्रेन्ट छ, के छ भन्दा 1 बाई x plus 2 अनि x plus 3 square छ, dx छ। एउटा लिनियर छ, एउटा चाहिँ के छ त लिनियरको स्क्वायरको फर्ममा छ। सो यसलाई के सपोज गर्छौँ भने let 1 by x plus 2 अनि x plus 3 को स्क्वायर भनेको सुरुमा लिनियरलाई ए भ्यालु दिइहालौँ x plus 2, त्यसपछि यसको फर्मुला हामीले सुरुमा के लेखेका थियौँ, b by सुरुमा x plus 3 लेख्नुपर्छ, त्यसपछि c by x plus 3 को स्क्वायर लेख्नुपर्ने हुन्छ, ठिक छ। यसलाई लिनियर फर्ममा लेखिहाल्यौँ, यसलाई अब लेख्नको लागि यस्तो फर्ममा लेख्नुपर्ने हुन्छ। यसरी हामीले यसलाई निकाल्न सक्छौँ। सो अब यहाँनिर के आउने भयो, so or 1 is equals to यहाँनिर के मल्टिप्लाई हुन्छ त a x plus 3 को स्क्वायर मल्टिप्लाई हुन्छ, यतापट्टि b x plus 2 x plus 3 भयो र c मा x plus 2 हुन्छ हैन। यहाँनिर x plus 2 छ भने चाहिँ x plus 3 को स्क्वायर हुने भयो, यहाँ x plus 3 एउटा छ भने चाहिँ एउटा x plus 3 हुन्छ, अर्को x plus 2 multiply हुन्छ, यहाँनिर x plus 2 हुन्छ र तलतिरको भ्यालुजहरू त काटिहाल्छ है। सो अब यहाँनिर सक्सेसफुल्ली हामीले के के गर्छौँ त सब्स्टिट्युटिङ हामीले x is equals to -2 and x is equals to -3 on यसलाई 2 भनेर मानौँ, on 2 we get हामीले के पाउँछौँ त सुरुमा x is equals to -2 हाल्यो भने यो भ्यालु 0 हुने भयो, -2 प्लस 2 0, यो 0, यो पनि 0, अनि यहाँनिर के आउने भयो a -2 plus 3 को square plus 0 plus 0 is equals to 1 or a is equals to कति आयो त 1 आउन गयो। त्यसै गरी -3 सब्स्टिट्युट गऱ्यो भने यो 0 हुन्छ, यहाँ पनि -3 प्लस 3 0 भयो। सो यहाँनिर के आउने भयो c -3 plus 2 is equals to 1 or a को भ्यालु सरी c को भ्यालु कति आयो त -1 आयो, ठिक छ। अब यहाँनिर हामीले के के भेट्यौँ, a को भ्यालु 1, c को भ्यालु -1। फेरि हामीले अब b को भ्यालु भेट्न जरुरी छ। b को भ्यालुको लागि कुनै पनि एउटा भ्यालु हालिदिनुहोस्, let x is equals to 0 भनेर हालौँ ताकि c को भ्यालु 0 नहोस्। 0 हाल्यौँ भने के हुन्छ त a 0 plus 3 square plus c, 0 plus 2, 0 plus 3, अनि यहाँनिर सरी बी है, यहाँनिर बी, अनि सीमा के छ त? 0 plus 2, 0 plus 2 is equals to 0। So यहाँनिर के आउने भयो? अर 9a यहाँनिर plus 6a plus 2c is equals to 0। Or a भनेको कति छ? 1 छ। सो 9 इन्टु 1 9, यहाँनिर बी छ, बी को भ्यालु हामीलाई थाहा छैन, 6b यतापट्टि 1 छ है। अनि यहाँ 2c भनेको चाहिँ -2 भयो, is equals to 1 हुने भयो हैन। और सी को भ्यालु -1, ए को भ्यालु 1। सो यहाँनिर के आउने भयो? 6b is equals to 1, यहाँनिर प्लस 7 अन्त -7 is equals to -6, और b is equals to -1 आयो। सो बी र सी को भ्यालु -1 र ए को भ्यालु, ठिक छ। बी को भ्यालु भेट्नको लागि यो टर्म त 0 हुन दिनु भएन। सो -2 र -3 बाहेक तपाईले जुनै भ्यालु पनि प्रयोग गरे हुन्छ। -2 र -3 बाहेक तपाईले जुनै भ्यालु युज गरे पनि बी को भ्यालु जहिले पनि त्यही आउँछ। सो अब हामीले के लेख्न सक्छौँ भने यहाँनिर बुझ्नुभयो हामीले कुन टेक्निक युज गर्यौँ। x plus 3 square थियो। सो यसलाई हामीले b by x plus 3 र c by x plus 3 को स्क्वायरमा चेन्ज गर्यौँ। Substituting values of a, b, c on 1 and integrating, ठिक छ। इन्टिग्रेटिङ पनि लेख्नु होला, नछुटाउनु होला। एन्ड इन्टिग्रेटिङ we get, हामीले के पाउन रहेछौँ? सो हाम्रो इक्वेसन के थियो? 1 by x plus 2 x plus 3 को स्क्वायर dx थियो। सो यो के भयो त? यहाँनिर a को भ्यालु 1 छ। सो यहाँनिर 1 बाई x plus 2 भयो। b को भ्यालु कति छ? -1 थियो, -1 by x plus 3 भयो। c को भ्यालु पनि -1 छ, x plus 3 को स्क्वायर हुन गयो, यतापट्टि dx भयो। सबैलाई छुट्टा छुट्टै लेख्दाखेरि 1 by x plus 2 dx minus 1 by x plus 3 dx minus 1 by x plus 3 को स्क्वायर यहाँनिर dx हुने भयो, ठिक छ। अब यो भनेको log x plus 2 यतापट्टि minus log x plus 3, अनि यहाँनिर त हामीले x plus 3 minus 2 छ। अब ax plus b power n को इन्टिग्रेसन गर्दा हुन्छ। So x plus 3 minus 2 plus 1 यतापट्टि minus 2 plus 1 plus c हुने भयो। सो यसलाई यहाँनिर log x plus 2 divided by x plus 3 अनि यहाँनिर plus 1 by x plus 3 लेख्न सकिन्छ, यहाँनिर c लेख्न सकिन्छ। एकदमै सजिलो छ, केही पनि गाह्रो छैन है। अब फेरि हाम्रो फोर्थ नम्बरमा पुरानै कुरा रिपिट हुन लागिरहेछ, ठिक छ। एकचोटि यो म क्वेसन लेख्छु, तपाईँ भिडियो पज गर्नु होला है। क्वेसन यो भयो x minus b dx। Video pause गरेर कसरी यसलाई लेख्न सकिन्छ होला त्यो कुरा सोच्नु, सुरुमा यसलाई कसरी एक्सप्रेस गर्न सक्छु होला त्यो कुरा सोच्नुहोस् है। किनभने अरू बेला माथि कन्स्ट्यान्ट भ्यालु मात्रै आउँथ्यो भने अब के आइरहेछ त? एउटा एक्स भ्यालु पनि आइरहेछ। सो यसलाई मैले कसरी लेख्न सक्छु होला कि पुरानो फर्मभन्दा डिफ्रेन्ट र ल पज गर्नु, ठिक छ, सोच्नुभयो होला। सो यसको सोलुसन गर्दाखेरि के लेख्नु पर्यो भने let 3x divided by x minus a, यहाँनिर x minus b is equals to a by x minus a plus b by x minus b छ। यसलाई इक्वेसन 1 भनेर मानौँ, ठिक छ। और अब यसलाई के लेख्न सकियो त यहाँनिर a x minus b plus b x minus a is equals to 3x भनेर लेख्न सकियो। यसलाई मैले इक्वेसन 2 माने। अब मैले यहाँनिर के गर्छु, putting x is equals to a and equals to a and x is equals to b successively, ठिक छ। X is equals to a र x is equals to b successfully हाल्यौँ भने हामीले के पाउँछौँ त? सुरुमा x is equals to a हाल्ने, त्यसपछि x is equals to b हाल्ने। सो सुरुमा x is equals to a हाल्दाखेरि के हुन्छ, यो पोर्सन 0 आउने भयो, यहाँनिर a minus b आउने भयो plus 0 is equals to 3a आउने भयो। और a भनेको के हुने रहेछ त? 3a by a minus b हुने रहेछ, ठिक छ। त्यसपछि हामीले b हाल्यौँ भने के हुन्छ त? यो पोर्सन 0 आउँछ र यहाँनिर 0 plus b, b minus a is equals to 3b आउने भयो। और b भनेको के हुने भयो? 3b by b minus a हुने भयो। सो a र b को भ्यालु त हामीले भेट्यौँ। अब के गर्न सकिन्छ? Substituting values of a and b on 1 and integrating, ठिक छ। A र b को भ्यालु सब्स्टिट्युट गर्ने र इन्टिग्रेट गर्यौँ भने के हुन्छ त? यहाँनिर 3x divided by x minus a x minus b dx is equals to यहाँनिर अब 3a by a minus b into 1 by x minus a भयो। यतापट्टि के छ? 3b by b minus a into 1 by x minus b छ, अनि यहाँ बाहिर के छ त? Dx छ। अब यसलाई छुट्याएर लेख्यौँ भने यहाँनिर बाहिर 3a by a minus b निकाल्नु पर्यो, 1 by x minus a dx हुने भयो, प्लस यहाँनिर 3b by b minus a छ, integration 1 by x minus b dx हुने भयो। सो यहाँनिर अब 3a by a minus b log के आउने भयो? X minus a आउने भयो। यहाँनिर 3b by b minus a log x minus b आउने भयो, प्लस c आउने भयो। एकदमै सजिलो क्वेसन, ठिक छ, सजिलै तरिकाले तपाईले गर्न सक्नुहुने भयो। अब अर्को क्वेसन के छ भने हाम्रो integration x plus 1 by x square minus 2x minus 8 dx दिएको छ, is equals to यहाँनिर x plus 1 by यहाँनिर x plus 2 x minus 4 dx दिएको छ। सो यहाँनिर उसले दुईटा तरिकाले गर्न सकिन्छ भनेर दिन खोजिया हो। सो म चाहिँ यो मेथडले गरेर मिल्यो भने म तपाईलाई माथिको मेथड पनि देखाउँछु कसरी गरिन्छ होला भनेर यो तरिकाले पनि, ठिक छ। सुरुमा यताबाट हेरौँ है। Let x plus 1 by x plus 2 x minus 4, तलतिर लिनियर फर्म छ, दुईटा लिनियर फर्म छ, आँखा चिम्लेर a by x plus 2 plus b by x minus 4 लेख्ने, यो हाम्रो इक्वेसन 1 भयो हैन। और के लेख्न सकियो त अब a x minus 4 plus b x plus 2 is equals to x plus 1 लेख्न सकियो। यसलाई 2 माने मैले। अब putting x is equals to 4 and x is equals to minus 2 successively we get के पाउँछौँ त हामीले? सुरुमा 4 हाल्यौँ भने यो भ्यालु 0 हुन्छ, 0 plus b 4 plus 2 is equals to 4 plus 1 हुन्छ, और b को भ्यालु कति आयो? 5/6 आयो पहिलो भ्यालु। त्यसै गरी x is equals to minus 2 हाल्ने हो भने के हुन्छ? यो भ्यालु 0 हुन्छ। So a minus 2 minus 4 is equals to minus 2 plus 1, a को भ्यालु कति आयो त? 1/6 आउन गयो। सो यसरी हामीले a र b को भ्यालु भेट्यौँ। अब substituting values of a and b in equation 1 अनि त्यसपछि यसलाई इन्टिग्रेटिङ, ठिक छ, इक्वेसन 1 मा हालेर यसलाई इन्टिग्रेट गर्यो भने हाम्रो के आउँछ त? X plus 1 divided by x plus 2 x plus 4 dx भनेको चाहिँ के लेख्न सक्यौँ हामीले? 1 by 6 x plus 2 अनि plus 5 by 6 x plus 4, यहाँनिर के भयो? Dx लेख्न सक्यौँ हामीले। X minus 4 चाहिँ हो, x minus 4 रहेछ, सरी मैले प्लस 4 लेखेको छु, माइनस 4, माइनस 4। सो अब यहाँनिर 1 बाई 6 यहाँ के आयो? X plus 2 dx छ, यतापट्टि 5 बाई 6 यहाँनिर 1 by x minus 4 dx छ। सो यहाँनिर 1 by 6 log x plus 2 छ, प्लस यहाँनिर 5 by 6 log x minus 4 छ, यहाँनिर प्लस c हुने भयो। सो यसरी हामीले यसलाई सल्भ गर्न सक्छौँ। अर्को कसरी दिएको थियो त हामीलाई? X plus 1 by x square minus 2x minus 8 भनेर दिएको थियो। अब यो कस्तो फर्ममा छ त भन्दा ax square plus bx plus c को फर्ममा छ। यसलाई कसरी लेख्न सकिन्छ भने सपोज मैले इन्टिग्रेसन हटाइदिएँ, यो भनेको ax plus b by X square minus 2x minus 8 को फर्ममा लेख्न सकिन्छ। So ax plus b is equals to x plus 1 हुन्छ, हैन। अब यसलाई हामीले के लेख्न सकिन्छ भने सुरुमा x is equals to 0 भयो, x is equals to 0 भयो भने के हुन्छ, b को भ्यालु 1 आउँछ, हैन त। त्यसै गरी x is equals to 1 भयो अरे, x is equals to 1 हुनुको मतलब के हुन्छ त, यहाँनिर a plus 1 is equals to 1 plus 1, so a को भ्यालु पनि 1 आइपुग्यो, हैन त, यति भ्यालु आइपुग्यो। सो ax plus b हामीले भेट्यौँ। Ax plus b कति रहेछ त, x plus 1 divided by x square minus 2x minus 8 छ। अब यसलाई हामीले फेरि छुट्याएर लेख्नुपर्ने हुन्छ। सो यहाँ त 2x यो फर्ममा छ, सो 2x plus 2 लेख्नु पर्यो, हैन, x square minus 2x minus 8 गर्नु पर्यो। त्यसपछि 2x minus 2 plus 4 लेख्नु पर्यो, हैन, माइनस 2 एड गरिसकेपछि यहाँ 4 चाहियो, यतापट्टि x square minus 2x minus 8 लेख्नु पर्यो। अब यहाँनिर हामीले यसलाई इन्टिग्रेट गर्नुपर्ने हुन्छ। यहाँनिर एउटा भ्यालु आउँछ log x square minus 2x minus 8 plus 4 by x square minus 2x minus 8 गर्दाखेरि एउटा सर्टेन इन्टिग्रेसनमा चेन्ज गरेर गर्नुपर्ने हुन्छ। सो भ्यालुज अलिकति लामो आउँछ भन्ने कुराहरू हो, नभए लगभग तपाईँहरूको एउटै एउटै टाइपको एन्सर आउँछ है। यहाँबाट पनि यस्तो खालको क्वेसन आउँदै ठ्याक्कै एन्सरहरू एक्ज्याक्टली निकाल्न सकिएला, नभए प्रोसेस चाहिँ यसरी नै गर्न सक्नुहुन्छ तपाईँहरूले। यही प्रोसेस युज गर्नुभयो भने मजाले तपाईँको प्रब्लमहरू सल्भ हुन्छ। अब नेक्स्ट क्वेसन छ हाम्रो। नेक्स्ट क्वेसनमा चाहिँ अगाडिको कुरा आउँछ, मैले भर्खरै गरेको कुरा। यहाँनिर 5 x plus 5 छ, 2x square plus 5 dx छ। यहाँनिर त 2x square plus 5 आयो, सो यो भनेको त ax square plus bx plus c को फर्ममा छ। सो यहाँनिर let 5 by x plus 5 2x square plus 5 भनेको के लेख्न सकिन्छ, यहाँ एउटा लिनियर फर्ममा पनि छ। सो यहाँनिर ए एक्स प्लस 5 लेखियो। यतापट्टि अब एउटा क्वाड्रेटिक फर्ममा छ, bx plus c divided by 2x square plus 5 लेखियो। यसलाई इक्वेसन 1 भनेर मान्यौँ। और यसमा के लेख्न सकियो, 5 is equals to a into 2x square plus 5 अनि यहाँनिर bx plus c x plus 5 लेखियो। यो इक्वेसन 2 भयो, ठिक छ। यो कुराहरू भयो। अब यहाँनिर के टेक्निक युज गर्न सकिएला त, त्यो हेरौँ, ठिक छ। सो सुरुमा यसलाई अर लिनियर क्वाड्रेटिकमा छुट्याएर गरौँ। 2ax square, म तपाईँलाई बुझाउँछु के गरिरहेको छु। 5a छ, यहाँनिर bx square plus 5bx, हैन, bx square 5bx plus cx plus 5c छ। अब क्वाड्रेटिक क्वाड्रेटिक लिनियर लिनियरलाई एकतिर, सो यहाँनिर 2a plus b x square भयो, यहाँनिर 5b plus c x भयो र लास्टमा 5a plus c भनेको के भयो त, लिनियर भयो, ठिक छ। अब यहाँनिर साइड यतापट्टि 5 छ, सो यसलाई के लेख्न सकिन्छ होला भन्दा हेर्नु त, यहाँनिर 0x square plus 0x plus 5 भनेर लेख्न सकिन्छ, हैन, यो फर्ममा लेख्न सकियो। सो यसलाई के गर्ने त, कन्स्ट्यान्ट कोफिसिएन्टहरू इक्वेट गर्ने, इक्वेटिङ the coefficient, ठिक छ, equating the coefficient of x square x and constant term, constant टर्मको equate गर्दाखेरि के पाउँछौँ त हामीले, यहाँनिर 2a plus b is equals to 0 पायौँ, अर्को भनेको 5b plus c is equals to 0 र लास्टली 5a plus c भनेको 5 आउने भयो, ठिक छ। अब यहाँबाट और b भनेको के रहेछ, माइनस 2a रहेछ, ठिक छ। B भनेको के रहेछ, माइनस 2a रहेछ। सो यो भ्यालु हामीले यो इक्वेसनमा पुट गऱ्यौँ भने के हुन्छ, 5 into minus 2a plus c is equals to 0 अथवा c is equals to 10a रहेछ, हैन, c भनेको 10a रहेछ र 10a को भ्यालु यहाँनिर हालौँ। C is equals to 10a भनेपछि 5a plus 10a is equals to 5, यहाँनिर 5 छ, 5 5 क्यान्सल भयो, 11a is equals to 1, a is equals to 1 बाई 11 आउने रहेछ। ठिक छ, बुझ्नुभयो? बी को भ्यालु भेट्यौँ, बी को भ्यालु यहाँनिर हाल्यौँ, सी आयो, सीले ए दियो। देयरफोर बी भनेको कति हुने रहेछ? -2 इन्टु 1 बाई 11 भनेको -2 बाई 11। त्यसै गरी सी भनेको 10 बाई 11 आउने रहेछ। ठिक छ, हामीले भ्यालुजहरू भेट्यौँ। अब यो भ्यालुज भेटेर हामी सब्सटिट्युट गरौँ। Substituting values of a, b and c in equation 1 and त्यसपछि हामी यसलाई के गर्छौँ? इन्टिग्रेट गर्छौँ। इन्टिग्रेटिङ हामीले के भेट्छौँ त? हाम्रो इक्वेसन के थियो? 5 by x plus 5 2x square plus 5 dx थियो। सो यहाँनिर के आउने भयो त भन्दा, अलिकति सानो बनाएँ मैले, यहाँनिर 1 by 11 x plus 5 अनि त्यसपछि b को भ्यालु -2 बाई 11 छ, -2 बाई 11, सरी यहाँनिर प्लस छ, -2 by 11 x plus 10 by 11, यहाँनिर के छ 2x square plus 5, यहाँ चाहिँ dx आउने भयो। ठिक छ, सो यहाँनिर 1 by 11 1 by x plus 5 dx भयो। यतापट्टि मैले के गर्न सकेँ, 1 बाई 11 कमन ल्याएँ, -2x plus 10 divided by 2x square plus 5 dx आयो। ठिक छ, यति भ्यालुहरू आउन गयो। अब फेरि मैले यहाँनिर के गर्न सक्छु, 1 बाई 11, यो त सिधै लगमा चेन्ज भइहाल्यो, किन यसलाई धेरै घुमाउने होइन। 1 by 11 log x plus 5 छ, यहाँनिर 1 by 11 minus 2x dx divided by 2x square plus 5 छ, यतापट्टि 10 by 11 1 by 2x square plus 5 dx छ। अब यहाँनिर 1 by 11 log x plus 5 त आइसक्यो, यहाँनिर अब माइनस मैले बाहिर निकालिदिन्छु, माइनस 1 बाई 11 हुन्थ्यो। अब यहाँनिर त 4x आउँछ, 4x भनेपछि यहाँनिर 2 त थप्नु पर्यो, सो 22 यहाँनिर लेख्नु पर्यो, यतापट्टि 4x dx लेख्नु पर्यो, यो 2x square plus 5 भयो। यहाँनिर 10 बाई 11 छ हैन, अनि यहाँनिर इन्टु 2 गरे अरे, इन्टु 2 गर्नुको मतलब यहाँबाट x square plus 5 by 2 dx भयो। ठिक छ, ठ्याक्कै मैले यहाँबाट 2 झिकेँ, x अब 2 मल्टिप्लाई गर्नु त 2x square plus 5 हुन्छ। सो यहाँ आयो यो भ्यालु। अब 1 by 11 log x plus 5 minus 1 by 22, यो भनेको log 2x square plus 5 हुन्छ। यतापट्टि 5 बाई 11, यो भनेको त यहाँनिर कति हुन्छ, यो भ्यालु भनेको अब 5 बाई 2 लाई त हामीले 5 बाई 2 को स्क्वायर लेख्न सक्छौँ। अब x square plus root under 5 by 2 को स्क्वायर भनेको केमा जान्छ त 1 by root 5 by root 2 into tan inverse x by root 5 by root 2 हुन्छ, प्लस सी हुने भयो। सो यहाँ के आउने भयो, 1 by 11 log x plus 5 minus 1 by 22 log 2x square plus 5 plus यहाँनिर root 5 divided by 11 root 2, यतापट्टि tan inverse root 2 x by root 5 plus c आउने भयो। यति चाहिँ हाम्रो के आउने भयो त एन्सर आउने भयो हैन। यस्तै यस्तै फर्ममा एन्सर आउनु पर्ने जस्तो लाग्छ मलाई। 1 by 11 log x plus 5 log यति भयो, अनि यहाँनिर माथि 5 थियो, 1 बाई 11 लिएपछि रुट 2 भनेपछि माथि रुट 2 आउनु पर्ने हो, रुट 2 आयो, माथि 10 छ, 2 रुट 5 छ। जस्तै कति छ त हाम्रो 5 बाई 11 छ हैन, 10 बाई 22 भनेको 5 बाई 11 अनि इन्टु 2 पनि आयो यहाँनिर, इन्टु कति हुन्छ रुट 2 बाई रुट 5 हुन्छ। सो यहाँनिर 11 रुट 2 अनि यहाँनिर रुट 5। ठिक छ, यति नै हुन्छ हाम्रो एन्सर, केही पनि गल्ती छैन। सो आज हामीले फ्र्याक्सन्सहरूको केही प्रब्लम्सहरू हेऱ्यौँ, पार्सियल फ्र्याक्सन्सको हैन। आशा छ तपाईहरुले बुझ्नुभयो होला। सजिलो छ क्वेसन्सहरु, तपाईहरुले कुन फर्ममा चेन्ज गर्ने र यो प्रोसेसहरु थोरै यहाँनिर भेट्ने प्रोसेसहरु डिफरेन्ट हुन्छ। अरू क्वेसन्सहरु पनि म लिएर आउँछु, केही छैन, तपाईहरुलाई सजिलो बनाउँछु पार्सियल फ्र्याक्सन्सको, हैन। धेरै गाह्रो केही छैन। पार्सियल फ्र्याक्सन्स सायद इन्टिग्रेसनमा सबसे सजिलो कुरा हो र एकदमै सजिलो तरिकाले गर्न सक्नुहुन्छ है, ठिक छ। सो आजको लागि यति नै। अरू क्वेसन्सहरु लिएर म पार्सियल फ्र्याक्सन्सको छिटै तपाईहरुको लागि भिडियो बनाउँछु। Thank you for watching.